जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म टेक दाहाल एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको नाममा सतावट भोग्दा भन्ने चाहिँ आजको वचनको शीर्षक छ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 12 देखि 14 पदमा यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। 14 पद, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ भनिकन यस खण्डमा बताइएको छ। आदरणीय ख्रीष्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जो परमेश्वरमा जुन कष्ट सतावट पाउँदछौँ, कष्ट सतावटले हामीलाई फेरि गल्ती नगर्ने बनाउँदछ। किनकि हामीलाई थाहा छ दोस्रो कोरिन्थीको पुस्तक 4:16 हाम्रो शारीरिक मानव छ, यानि शारीरिक शरीर छ, त्यस्तै हामीभित्र आत्मिक शरीर पनि छ। शारीरिक शरीर हामीले पहिलो आदम, अदनको बगैँचामा हुनुभएको पहिलो आदम जिजुबुवाले, जिजुमुवाले, हवाले हामीलाई शरीर दिनुभयो। शरीर उहाँहरूबाट हामीले पायौँ र यो शरीर चाहिँ उहाँहरू स्वयं नै अनआज्ञाकारी हुनुभएको कारणले गर्दा पापमै जन्मेको शरीर छ भनेर बाइबलले बताउँछ। त्यो हामीले अनुभव गरेको कुरा हो र यो पापको शरीर छ, यसले सबै कुराहरू पापतर्फ नै यो लक्षित हुँदछ, पापतर्फ नै यो आकर्षित हुँदछ। र पावल प्रेरितले पनि रोमीको पुस्तक 7 अध्यायमा भन्नुभयो, मेरो शरीरमा कुनै पनि कुराहरू असल कुराहरू बास गर्दैन भनेर चाहिँ भन्नुभयो। त्यसले गर्दाखेरि यो जो बाहिरी शरीर हाम्रो पापको शरीर छ, यो शरीरलाई चाहिँ जब सतावट हुन्छ, एकदमै अप्ठ्यारो परिस्थिति भएर यो शरीर जाँदछ, त्यो समयमा यो शरीर चाहिँ तालिममा पर्दछ र यो शरीर कमजोर हुँदै जाँदछ, जसको परिणामस्वरूप हाम्रो भित्री मानिस, हाम्रो आत्माको मानिस बलियो हुने भएकोले गर्दाखेरि अब मानिसले पाप गर्न छोड्दछ। त्यही कुरालाई लिएर दाउदले भजन सङ्ग्रहको पुस्तक 51:17 उहाँलाई दुष्ट आत्माले पापमा छिप्लाएपछि, परीक्षामा पर्न भएपछि नातानले उहाँलाई उहाँको जो पाप सम्बन्धी प्रस्ट्याइ दिनुभएपछि उहाँले जो पवित्र आत्माबाट भजन लेख्नुभयो, भजन सङ्ग्रहको पुस्तक 51:17 तोडिएको आत्मा चाहिँ परमेश्वरको लागि एक उत्तम बलिदान हो भनेर चाहिँ भने जस्तो नै यहाँ हामीलाई पहिलो पत्रुसको पुस्तक 4 अध्यायको जो 12 पददेखि 14 पदसम्म मैले अघि पढिदिएँ, पढ्दाखेरि यहाँ हामीलाई यही नै बताइयो कि प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भन्ने जस्तो लागेर छक्क नपर भनेर चाहिँ भनियो भने 13 पदमा तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाओ। हामीलाई ख्रीष्टको कष्ट भोगमा हामी जब सहभागी हुन्छौँ त्यो समय चाहिँ हामीलाई त रमाउनु भन्नुभयो, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्द र हर्षित हुन सक भनेर चाहिँ यहाँ यसरी बताइएको छ। जब हाम्रो पापी शरीर चाहिँ कष्टमा भएर जाँदछ, त्यो पछि हाम्रो पापी शरीरले पाप गर्न छोड्दछ, यानि पाप गर्दैन भनेर पनि बाइबलले अर्को खण्डमा त्यहाँ बताइएको हो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी ख्रिस्टको नाममा सतावटमा भएर जान्छौँ, यहाँ परमेश्वरको वचनले हामीलाई यो स्पष्ट भनेको छ कि हामीलाई त खुसी हुनु यानि हामी हर्षित हुन सक भनेर चाहिँ बताइएको छ भने मत्तीको पुस्तक 5 अध्यायमा प्रभु येशूले जब तिमीहरू मेरो नाउँमा सतावट भएर जाँदछौ तिमीहरू अत्यन्तै आनन्दित हौ, खुसी हौ भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभयो। र उहाँको नाउँमा हामीले सतावट भोग्नु एउटा ठुलो मौकाको कुरा हो भनेर चाहिँ बाइबलले बताउँदछ। र हामीले पवित्र बाइबलको अध्ययन, पुरानो करार र नयाँ करारलाई अध्ययन गर्दाखेरि परमेश्वरका जनहरू विभिन्न प्रकारको सतावटमा भएर जानुभयो। सतावटमा भएर जानुभएपछि उहाँहरूलाई परमप्रभु परमेश्वरले उहाँहरूलाई परिपक्वतामा पनि ल्याउनुभयो। उदाहरणको लागि मोसाको जीवनलाई प्रस्थानको पुस्तकबाट हामीले उदाहरणमा लिन सक्दछौँ। मोसा उहाँ जो जन्मदैखेरिदेखि उहाँ एक प्रकारको अग्निमय प्रकारको अवस्थामा भएर उहाँ जान पर्यो। उहाँको जन्मिने पनि अधिकार थिएन, तर सृष्टिकर्ता परमेश्वरले उहाँलाई दरबारमा पुर्याउनु भयो, हुर्काउनु बढाउनको लागि। दरबारमा 40 वर्ष जस्तो हुर्किने, बढ्ने, पढ्ने, विभिन्न प्रकारको तालिम गर्ने यी सबै कुराहरू भोगिसक्नु भएपछि सृष्टिकर्ता परमेश्वरले विभिन्न अवस्था अनुसार उहाँलाई जङ्गलमा ससुराको भेडा गोठाला बनाएर राखिदिनु भयो। र एउटा बडो ठुलो ऐस आराम र प्रभुत्वको कुराबाट उहाँ एकैचोटि जङ्गली मानिस जस्तो भएर जङ्गलमा 40 वर्ष ससुराको भेडा गोठाला भएर बस्नु पर्यो। र यो एउटा प्रभुको नाउँमा पाएको एउटा ठुलो सतावट जस्तै कुराहरू थियो। तर ती सबै कुराहरू परमेश्वरको नजरमा कुनै पनि नौलो कुराहरू थिएन। परमप्रभु परमेश्वरले मिश्रबाट आफ्नो जनहरूलाई दासत्वबाट छुटकारा दिनको लागि मोसालाई यहाँ तालिम दिँदै हुनुहुन्थ्यो। र नभन्दै पछि गएर मोसा मार्फत इजरायलीहरूलाई 430 वर्षपछि मिश्र देशको दासत्वबाट उहाँहरूलाई अन्त गर्नुभयो, छुटकारा दिनुभयो, लाल समुद्र तराउनुभयो र फेरि 40 वर्षको मरुभूमिको बाटो भएर उहाँलाई लिएर जानुभयो। ती सबै नै तालिम नै थियो। र जब जब हामी ख्रीष्ट येशूको नाउँमा हामी विभिन्न प्रकारको सतावटमा भएर जान्छौँ, हामीलाई सतावटमा भएर हाम्रो शरीर जाँदा हामीलाई खुसी त लाग्दैन, तर त्यो सतावटमा भएर जाँदाखेरि हामी हर्षित हुनपर्छ र बडो आनन्दको कुरा सम्झिनुपर्छ भनिकन मत्तीको पुस्तक 5 अध्यायमा प्रभु येशू स्वयंले भन्नुभयो भने, याकुबको पुस्तक 1 अध्यायमा जब विभिन्न प्रकारको आपत्ति विपत्ति आउँदछ ख्रीष्ट येशूको नाउँमा, बडो आनन्दको कुरा सम्झ भनेर फेरि त्यहाँ पनि दोहोऱ्याइएको छ। र यहाँ पहिलो पत्रुसको पुस्तक 4 अध्यायमा यहाँ पत्रुस मार्फत परमेश्वरले यहाँ वचन दिनुभएको छ कि हामी त ती प्रकारको अवस्थामा त आनन्दित भएर हर्षित हुन सक्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। कारण ख्रीष्ट येशू पनि हामीलाई मुक्ति र उद्धार दिनको लागि उहाँ विभिन्न प्रकारको सतावटमै भएर जानुभयो र उहाँको सतावटमा सहभागी हुन पाउनु चाहिँ एउटा ठुलो आनन्दको कुरा हो भनेर बाइबलले त्यो बताउँदछ। र प्रेरितको पुस्तकमा प्रेरितहरू र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरू जब सतावटमा भएर जानुभयो त्यतिखेर उहाँहरू त बडो आनन्दित हुँदै उहाँहरूले भन्नुभयो कि मसीह येशूको नाउँमा हामीले सतावट खप्ने त्यो प्रकारको मौका पायौँ भन्दै उहाँहरू जानुभयो र उहाँहरूले परमेश्वरको गराई बुझ्न सुरु गर्नुभएको थियो। किनकि जब हाम्रो शरीरमा हामीलाई सतावट हुन्छ, शरीर कमजोर हुने कुराहरूतर्फ हामी जाँदछौँ, त्यसमा अब आत्मिकी जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुभएको हुन्छ। र त्यही कुरालाई लिएर यूहन्नाको पुस्तक 12:24 प्रभु येशूले भन्नुभयो, गहुँको दाना जमिनमा परेर त्यसको बाहिरी खोस्टा कुहेन भने त्यसले फल फलाउन सक्दैन भनिकन प्रभु येशूले यो दृष्टान्त भन्नुभयो। र हाम्रो बाह्य शरीर, जो बाह्य मानिस, जुन मानिसलाई चाहिँ सतावट भएन, तालिम भएन, त्यो प्रकारको अप्ठ्यारो प्रकारको अवस्थामा भएर हामीले लिएर गएनौँ, यानि यो शरीरलाई चाहिँ एकदमै मनमस्ती मनमर्जी प्रकारको कुराहरूमा छोडिएको खण्डमा यसले त पापै पाप गर्न सुरु गर्दछ, यो गनाउन सुरु गर्दछ प्रियहरू। त्यसले गर्दाखेरि नै हामीले जब ख्रीष्ट येशूको नाउँमा जब हाम्रो शरीर सतावटमा परेर जाँदछ, त्यो अवस्थामा प्रभुले हाम्रो आत्मिकी शरीरलाई चाहिँ बलियो बनाउनुहुन्छ। र गाउँभित्रको जो जीवन छ त्यो जीवन चाहिँ बाहिरको खोस्टा, बाहिरको जीवन मरेपछि गाउँको त्यो खोस्टा कुहिएपछि भित्रको जीवन बाहिर निक्लिन्छ भनिकन यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभएको हो। र तपाईँको अहिले वर्तमान जीवनमा तपाईँ विभिन्न प्रकारको सतावटमा भएर जानुभएको छ, विभिन्न प्रकारको आपत्ति विपत्तिमा भएर गइराख्नु भएको छ भने आइया आथा नभन्नुहोस्, खुइया नगर्नुहोस्, मैले त लत्तो छोडेँ पनि नभन्नुहोस्। तर ती सबै आपत्ति विपत्तिलाई, ख्रीष्टको नाउँमा परेको आपत्ति विपत्तिलाई चाहिँ अब हामीले पाप गरेर आपत्ति विपत्ति पऱ्यौँ भने त त्यस प्रकारको कुरा त फरकको कुरा हो। तर ख्रीष्ट येशूमा सत्य जीवन, एउटा धार्मिकताको जीवन जिउँदाखेरि तपाईँ आपत्ति विपत्तिमा भएर जानुभएको छ, सतावटमा पर्नुभएको छ र तपाईँ एउटा मरुभूमिको बाटोमा भएर हिँडे जस्तो नै तपाईँ एक्लो हुनुभएको छ भने तपाईँ दुखी हुने होइन, तर तपाईँ त खुसी हुनपर्छ भनेर चाहिँ बाइबलले त्यही नै कुराहरू बताएको हो। त्यो अवस्थामा गाउँभित्र भएको जीवन बाहिर निक्लिन्छ भने जस्तै एउटा झुसुले किरा पुतलीमा परिणत गर्ने कुराहरू प्रभुले तपाईँको जीवनमा गर्नुहुनेछ। र जब जब आपत्ति विपत्तिमा ख्रीष्टको नाउँमा तपाईँलाई सतावट हुन्छ, मानिसहरूले हेला गर्छन्, तपाईँ एक्लो हुनुहुन्छ र तपाईँको धार्मिकताको विषयमा अरूले ख्याल ठट्टामा तपाईँलाई उडाउँछन्, त्यो समयमा निराश हुने, एकदमै एक्लो महसुस गर्ने, कठै मैले कतै गल्ती त गरिनँ प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेर भन्ने प्रकारले दुष्टात्माले बनाउन खोजेको त्यतापट्टि तपाईँले मन लग्न भएको खण्डमा दुष्टात्माले जे गर्न खोज्नु भएको त्यो कुराहरू तपाईँको जीवनमा उसको इच्छा पुरा गर्दछ। त्यसले गर्दाखेरि जब प्रभु येशूको नाउँमा तपाईँ सतावटमा पर्नुहुन्छ, तपाईँ त बडो आनन्द मनाउनु पर्दछ, तपाईँ त बडो हर्षित हुनु पर्दछ, तपाईँ त बडो मैले प्रभुको नाउँमा प्रेरितको पुस्तकमा प्रेरितहरू र प्रभुलाई विश्वास गर्ने मानिसहरू पहिलो शताब्दीका विश्वासीहरूले भने जस्तै प्रभु येशूको नाउँमा सतावट हुने मौका पाएँ मैले भनेर चाहिँ स्वर्गमा मेरो ठुलो इनाम छ भनेर चाहिँ त्यो प्रकारले आफ्नो जिन्दगी तपाईँले लिएर जानुपर्दछ, यानि खडा हुनुपर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।